कति दिन पछाडि सोभियो चुनाव हुँदैछ, टाउको फोराफोर चलिसकेको छ। त्यो सोभियो चुनावको लागि चन्दा नदिनको लागि देशैभरि निर्देशन जारी गर्न सक्नुहुन्छ? पहिलो निर्णयबाट सक्नुहुन्छ? सक्नुहुन्छ भने नयाँ नेतृत्वप्रति सबैको विश्वास हुन्छ। यो दलीयकरणको
राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको कुरा सुनिहाल्नुभयो।
राज्यको कानुन चल्न पर्छ, राज्यको। यहाँ त दलको कानुन चल्छ, त्यो दलको कानुनको विरोध गरे हो।
अर्कोलाई शिक्षा दिने मानिस भनेको त आफैमा शिक्षित हो नि, त्यस्तो मानिस यहाँ हुनुहुन्छ। निराशा मात्रै बाँड्ने काम छैन, आशाका उजाला पनि फैलाउन जरुरी छ।
अर्को एउटा चिज आज भन्नुपर्ने छ, मान्य गृहमन्त्रीज्यू यहाँ भयो बेला नयाँ कार्य समितिको त्यो हिक्मत छ कि छैन त्यो हेर्न नै चाहन्छु म।
निराशाको मात्रै व्यापार गरेर आफ्नो राजनीति ठिक गर्ने कुरा पनि बेठिक हो।
खानेपानी मेरा पार्टीका, सामुदायिक त्यो स्कुल तेरा पार्टीका, उतापट्टिको वन वडाध्यक्ष नपालाई मेयर, यो त चलिरहेको हो नि त।
केही भएको छैन भन्ने जुन भाष्य निर्माण हुँदैछ त्यो बेठिक हो। त्यसकारण लोकतन्त्रमा नै हुन्छ। लोकतन्त्रको विकल्प कुनै तानाशाही व्यवस्था हुन सक्दैन। यो संसारको यथार्थले देखाइसकेका कुरा हो। लोकतन्त्रको एउटै विकल्प हो लोकतन्त्र।
चन्दा नदिनुहोस् भने चिज जति प्राकृतिक के हुन्छ भने अस्वस्थ ठाउँमा टाउको फोराफोर गर्ने ठाउँमा चन्दा नदिनुहोस् भने जति सहज के हो त नि। दिनै पर्ने बाध्य बनाउला, हामीलाई उजुरी गरोस्, हामी खबरदारी गर्छौँ। यहाँभन्दा तपाईँको पक्षमा कति बलियो र? होइन, हामीले त्यहाँ दिन पाउनुपर्छ, त्यहाँभित्रै राजनीति गर्नु।
फेरि राम्रा नराम्रा मान्छे जहाँ पनि हुन्छन् नि, फेरि यहाँ मात्रै नराम्रा छन् भन्दिनँ म। प्रत्येक संस्थामा राम्रा नराम्रा मानिसहरू हुन्छ।
मलाई आज बेलुका जिल्लाभरिबाट आउनुभएका प्रतिनिधि साथीहरूलाई लौ न म पनि उठ्न लाग्छु, यसो भनिदिनु पर्यो भनेर मलाई फोन आयो भने म एक कल फोन पनि उठाउन्न, उहाँहरूलाई रेस्पोन्स पनि गर्नुहुन्न। स्वतन्त्र हुनुपर्छ।
त्यो स्थिति तपाईँहरूमध्ये कसैले गरिरहनु भएको छ भने त्यो बन्द गर्नुहोस्, होइन भने सरकारले एक्सन गर्नुपर्छ। म यति आग्रह गर्न चाहन्छु।
सरकार सञ्चालक गृहमन्त्री नै भाव मञ्चमा 35 वर्षका हामीले उठाउने गरेका छौँ। 35 वर्षका भएको छ, उपलब्धिहरू भएको छ। यो मञ्चमा यसै गरी बोल्नका लागि मञ्चमा आसीन अग्रजहरूले गरेका लडाइँ, उहाँहरूले झेल्नुभएका जेलनेल, यो मेरो लागि उपलब्ध ठुलो अवसर हो। तर यो 35 वर्षका बिचमा
काङ्ग्रेस, एमाले, माओवादी, रासोपाले एकै कुरा भनिसकेपछि धेरै समस्या छ जस्तो मलाई लाग्दैन। त्यसै अनुरूप यो विधेयक पास हुन्छ। तपाईँहरूले यसमा आफूले गर्नुपर्ने सहयोग गर्नुहोला।
तपाईँले अहिले चन्दा दिन छोड्नुभयो भने पब्लिकेसनसँग ज्वरो जोड्न पर्दैन क्या, ट्वाक्कै बुझ्ने गरी भने चन्दा नदिनु न।
यो समीकरण सरकार बनाउनका लागि सरकार अथवा के मानिसहरूलाई, के नेतालाई प्रधानमन्त्री, के मानिसलाई मन्त्री बनाउनका लागि मात्रै बनेको सरकार होइन र त्यतिका लागि मात्रै बनेको समीकरण पनि होइन।
कार्य समिति बन्नको लागि म शुभकामना दिन चाहन्छु। अब सरकार सञ्चालक गृहमन्त्री नै भाव मञ्चमा 35 वर्षका हामीले उठाउने गरेका छौँ। 35 वर्षका भएको छ, उपलब्धिहरू भएको छ। यो मञ्चमा यसै गरी बोल्नका लागि मञ्चमा आसीन अग्रजहरूले गरेका लडाइँ, उहाँहरूले झेल्नुभएका जेलनेल, यो मेरो लागि उपलब्ध ठुलो अवसर हो। तर यो 35 वर्षका बिचमा अनावश्यक दलीयकरणका कारणले गर्दा शिक्षा क्षेत्रको हालत के छ भन्ने चिज जग जाहेर छ, सबै जान्दछौँ। जान्दा जान्दै हामी कतिले चाहिँ बुझ पचाउने गरेका छौँ। यो नयाँ नेतृत्वले त्यो बुझ पचाउने काम चाहिँ नगरोस्, निजी क्षेत्र भए पनि। महारोग दलीयकरण हो। आज है अनौपचारिक एउटा छलफलमा हामी एकछिन बसेका थियौँ। आज यो देशमा लगभग लगभग देशभरि सङ्घ संस्थाको चुनाव कति ठाउँमा भयो होला? 5-7 हजार ठाउँमा चाहिँ भयो होला। खानेपानी, वन, जङ्गल, स्कुल, सामुदायिक स्कुल, यस्तै उस्तै कति कति। अनि त्यहाँ चाहिँ खानेपानी मेरा पार्टीका, सामुदायिक त्यो स्कुल तेरा पार्टीका, उतापट्टिको वन वडाध्यक्ष नपालाई मेयर, यो त चलिरहेको हो नि त। यो कारणले गर्दाखेरि हाम्रा राज्यका संरचनाहरू कति कमजोर बन्न पुगे, ती संरचनाहरूले काम गर्न कसरी छोडे, जग जाहेर छ, नागरिक जानकार छ। देशमा के चलेको छ? शिक्षा क्षेत्रमा छैन, गुणस्तर छैन, प्रणाली राम्रो छैन, क्यालेन्डर छैन, विद्यार्थीलाई भोलिका लागि अवसर छैन भन्दै गर्दाखेरिको बिचको यहाँनिरका हाम्रा युनिभर्सिटीको हालत हेऱ्यौँ त। धन्न तपाईँहरूले त म प्रशंसा गर्न चाहन्छु, करिब 40,000 लाग्छ क्यारे एकजना विद्यार्थी स्कुल लेभलमा तयार पार्न राज्यलाई। तपाईँहरूले त्योभन्दा तलकै लगानीमा पनि, अभिभावकको लगानीमा पनि तयार पार्नु भएको छ। कारण के? दलीयकरण। अर्को एउटा चिज आज भन्नुपर्ने छ, मान्य गृहमन्त्रीज्यू यहाँ भए बेला यो म तपाईँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु, नयाँ कार्य समितिको त्यो हिक्मत छ कि छैन त्यो हेर्न नै चाहन्छु म। तपाईँहरू आज कार्य समिति बने पश्चातको पहिलो बैठकबाट कता हो अलि पछि कति दिन पछाडि सोभियो चुनाव हुँदैछ, टाउको फोराफोर चलिसकेको छ। त्यो सोभियो चुनावको लागि चन्दा नदिनको लागि देशैभरि निर्देशन जारी गर्न सक्नुहुन्छ? पहिलो निर्णयबाट सक्नुहुन्छ? सक्नुहुन्छ भने नयाँ नेतृत्वप्रति सबैको विश्वास हुन्छ। यो दलीयकरणको यो शैलीको विरुद्धमा हुन्छ। ल पहिलो निर्णय गर्नुहोस्। विद्यार्थी सङ्गठनको अधिवेशन भनेको छ, चन्दाका रसिद लिएर छ, तपाईँलाई गनगन गरेका छ, बार्गेनिङ गरेका छ, बुझाउनु पर्ने ठाउँमा हिसाब बुझ्दैनन्, अनि तपाईँहरू भक्का भक चन्दा दिने किन? कति वर्ष भयो यसले यसको विकृत स्वरूप शैक्षिक क्षेत्रमा, शैक्षिक गुणस्तरमा तपाईँमाझ परेन परेन टक्कै। तपाईँहरूले दिने 10% त्यो छात्रवृत्तिमा त ठ्याक्कै हानेको छ त, त्यो 10% इमान्दारीका साथ दिने ठाउँमा हानेको छ त्यसले। पहिलो निर्णय है त यो चुनौती। ल दिनै मन लाग्यो, चन्दा दिन हुन्न, दिन पाइँदैन अथवा त्यसको विरोधको त्यो दलको पार्टीको खाता त छ, खातामा हालिदिनुहोस्, सार्वजनिक गरिदिनुहोस् न, यति हिक्मत राख्नु नि तपाईँ, यति पारदर्शी बनिदिनुहोस्। ल यो चुनौती खातामा हालिदिनुहोस्। सोभियत चुनावमा मलाई यहाँ चन्दाको लागि आएको आई कनकन गरेको थिएँ, तपाईँको विद्यार्थी, तपाईँको स्कुलको पेज छ, तपाईँको आफ्नो छ, सार्वजनिक गरिदिनुहोस्। यति हिक्मत राख्न म नयाँ कार्य समितिलाई विशेष अनुरोध गर्दछु। बिगारेको छ, बिग्रेको छ, सम्हाल्ने राजनीतिले नै होला नि त सम्हाल्ने त, तर राजनीतिक चरित्र र व्यवहार त शुद्ध हुन पर्ला नि त, त्यहाँभित्रको विकृतिको त अन्त्य हुन पर्ला नि। यो दलीयकरण र भातृ सङ्गठनमा का लागि चन्दा उठाउनको लागि बन्ने सङ्गठन कुनै नि बन्न हुँदैन। यो चाहिँ तपाईँहरूले विशेष ख्याल गर्नुहोला। म यसमा सावतज्यूले गरिसक्नु भएको छ, हेरौँ, तपाईँहरूले अनुभूति गरिहाल्नुहुन्छ, भएन भने मलाई सेयर गर्नुहोला। मैले साथीहरूसँग यति अपेक्षा गरेँ, होइन आएका आएन निर्णय चाहिँ भनेर एउटा चिज राखेँ। दुःखदायी घटना एउटा प्रतिनिधि घटना हो, उडिसाको घटना, प्रकृति लम्सालको त्यो कारुणिक त्यो घटना, कारणहरू के त नि? हाम्रा करिकुलम, हामीले हाम्रा पाठ्य सामग्री बनाउँदाका हाम्रा कमजोरीहरू। साथीहरू, म आज एउटा अपेक्षा गर्न चाहन्छु के पाठ्यक्रमहरू पाठ्यक्रम विकास केन्द्रमा पब्लिकेसनले गरेका सेटिङहरूका कारण प्रभावित छ कि छैन? छ। तपाईँहरूको ज्वरो त्यता कतै जोडिया हुन सक्छ कि सक्दैन? कृपया त्यो ज्वरो काट्नुहोस्। पाठ्यक्रममा कति धेरै त्रुटिहरू छ। आज एउटा पब्लिकेसनको एउटा होइन, सबैलाई भनेको छैन, यो हलभित्र त पब्लिकेसनसँग ज्वरो जोडिया कोही पनि साथीहरू हुनुहुन्न, ल यति चाहिँ म विश्वास छु, यो हलमा कोही पनि हुनुहुन्न। तर हुनुहुन्छ कोही एक दुईजना फाटोफुट्टो भने त्यसले त असर गरे होला नि त। पाठ्यक्रम विकास केन्द्रको पब्लिकेसनले गरेको त्यो त्यहाँको ज्वरो काट्नलाई पनि तपाईँहरूले के गर्नु पर्यो? राम्रा पब्लिकेसनका गुणस्तरीय शैक्षिक सामग्री त्यो त अध्यापन गराउनु पर्ने होला नि त। त्यसकारण तपाईँले अहिले चन्दा दिन छोड्नुभयो भने पब्लिकेसनसँग ज्वरो जोड्न पर्दैन क्या, ट्वाक्कै बुझ्ने गरी भने चन्दा नदिनु न, आउँछ अनि गुणस्तर हुन्छ, गुणस्तर हुन्छ, विश्वास। ल चन्दा दिन रहित निजी आवासीय तथा यो अहिलेको बनेको यो कार्य समितिले चन्दा रहित त्यहाँ पब्लिकेसन्समा त्यो सेटिङ गर्नै पर्दैन साथीहरू, यसमा मैले हार्दिक आग्रह गरेँ। दलीयकरणका विषयमा तपाईँहरू जानकार हुनुहुन्छ, मैले अघि भनिसकेँ। भएन, स्वतन्त्रताको परिभाषा कुनै दलमा आबद्धता हुन हुँदैन भन्ने हो, होइन। कुनै दलमा हुन्छ, आफ्नो दलमा आफ्नो आस्था हुन्छ, तर सङ्घ संस्थाहरूमा जति पनि सङ्गठनहरूमा राज्यको कानुन चल्नुपर्छ, राज्यको। यहाँ त दलको कानुन चल्छ, त्यो दलको कानुनको विरोध गरे हो। यो संस्था फलानु दलको हुँदैन, त्यहाँ त दलको कानुन चल्यो नि त। मलाई आज बेलुका जिल्लाभरिबाट आउनुभएका प्रतिनिधि साथीहरूलाई लौ न म पनि उठ्न लाग्छु, यसो भनिदिनु पर्यो भनेर मलाई फोन आयो भने म एक कल फोन पनि उठाउन्न, उहाँहरूलाई रेस्पोन्स पनि गर्नुहुन्न। स्वतन्त्र हुनुपर्छ। मञ्चमा अतिथि बोलाइसके पछाडि यस्ता अधिवेशनमा के हुने हो, एकछिन पछाडि लौ न मलाई म यो ठाउँमा उठिदिन लाग्छु, तपाईँले चिन्नु भएको छ भनिदिनु होला, यही हो रोग। यो शैली नहोस् यो अधिवेशनमा, म हार्दिक आग्रह गर्न चाहन्छु। मैले अन्तिममा पेसाहरूमध्येको छ, सबै पेसाहरू सम्मानित नै हुन्छन्, तर एउटा बच्चो हुर्किँदै गरेको बच्चो, त्यो बच्चोको हरेक सफलतामा घरको परिवार बुवा आमा रमाए जस्तै शिक्षकहरू पनि हरेक सफलतामा रमाउने र ती सफलताहरूलाई नजिकबाट निहालेर ती सफलताहरूको अनुगमन गर्ने पनि शिक्षकहरू हुनुहुन्छ। पूर्वीय दर्शन अनुसार सिकाइका लागि शिक्षक, आचार्य र गुरु तीन चिज हो। यो हलमा शिक्षक, आचार्य र गुरु मध्येमा त्यो गुरु बन्ने नै गुरुसम्मकै साथीहरू हुनुहुन्छ। शिक्षक भने करिकुलममा जे लेखिदिएको छ त्यो पढाइदियो गयो। आचार्य भने करिकुलम पनि बनायो र त्यसलाई व्यवहारिकतामा ढाल्न सिकाएर व्यवहारिक उसले पढेको चिजबाट आर्जन गर्नसम्म सिकाउनेलाई आचार्य। गुरु भने सम्पूर्ण त्यो पराशक्तिको समेत व्याख्या गर्न सक्ने सम्पूर्ण चिज गुरु भनेको यो हलभित्र तपाईँहरू शिक्षक हुनुहुन्न, आचार्य मात्रै हुनुहुन्न, गुरु हुनुहुन्छ। त्यसको मर्म हुन्छ, त्यसको भावना हुन्छ, त्यसको इमान हुन्छ, त्यो सबै चिज तपाईँहरूले शिक्षक मात्रै बन्छु भन्दै गर्दा बन्दैन, गुरु बनिँदैन। आचार्य बन्नु पर्यो, शिक्षक बन्नु पर्यो। त्यसका लागि पक्कै पनि तपाईँहरू लाग्नुहुनेछ। नेपाल यति उर्वर देश, यति उर्वर भूमि, करिब 127 जाति भाषा धर्म, हिमाल पहाड, त सिकाइको लागि बनाउन पर्ने पाठ्य सामग्रीको लागि के कमी छ? 127 भाषा जाति, यो सांस्कृतिक वैभव विरासत कमी केही छ सिकाउनको लागि? केही पनि छैन नि। अनि इङ्ग्लिसका लागि पनि अब निजी विद्यालयहरूले मरिहत्ते गर्न पर्दैन, तपाईँहरूको स्कुलमा आउने बेलासम्ममै केटाकेटीले इङ्ग्लिस जानिसकेका हुन्छन् प्रविधिले गर्दा। पछिल्लो समय हामीले अनुभूति गरे त्यही त हो नि, गुणस्तरका सन्दर्भमा त्यो नहोस्। यति धेरै सिकाउने चिजहरू हाम्रो सभ्यतामा, हाम्रो दर्शनमा, हाम्रो माटोमा, हाम्रो भूगोलमा, हाम्रो देशमा छ। पाठ्यक्रम बन्दाखेरि त्यहाँ विशेष ख्याल गरेर ती पाठ्यक्रमहरू पढाउन सकियो भने सिकाउनको लागि समुद्र छ नेपालमा, समुद्र। हामी आयातलाई मात्रै विश्वास गर्ने मनोविज्ञानले गर्दाखेरि अलिकति हाम्रा पाठ्यक्रमहरूमा त्रुटि पनि भएका हुन् कि यसमा विशेष बौद्धिक जगत, सरकार र सरकारवाला सबैले सचेत बनाऊ। अहिले पार्टीको धारणा भन्नुभएको छ, स्वस्थ लगानीका लागि निजी क्षेत्रको शैक्षिक क्षेत्रको लगानीको लागि हामीले त्यति आपत्ति काहीँ पनि जना पनि छैन, तर त्यो दलीयकरणबाट प्रभावित भएर बिचका विकृतिहरूको चाहिँ विरोध चाहिँ गर्छौँ साथीहरू, त्यसको चाहिँ विरोध गर्छौँ। त्यो विरोधलाई तपाईँहरूले, मैले अहिले भनेको चिज त सहज, चन्दा नदिनुहोस् भनेको चिज जति प्राकृतिक के हुन्छ भने अस्वस्थ ठाउँमा टाउको फोराफोर गर्ने ठाउँमा चन्दा नदिनुहोस् भने जति सहज के हो त नि? दिनै पर्ने बाध्य बनाला, हामीलाई उजुरी गर्नुहोस्, हामी खबरदारी गर्छौँ। यहाँभन्दा तपाईँको पक्षमा कति बलियो र? होइन, हामीले त्यहाँ दिन पाउनुपर्छ, त्यहाँभित्रै राजनीति गर्न पाउनुपर्छ, त्यस्तै चिज गर्नुहुन्छ भने हाम्रो चाहिँ त्यसमा केही पनि छैन। होइन भने तपाईँहरूसँग छौँ हामी, त्यसका लागि त्यति विधि हामीसँग त्यो शङ्का नराख्नु होला।
सम्पन्न हुने सन्दर्भमा मैले थाहा पाएको हिजो अस्ति मात्रै फेरि एनपेप्सनकै कै नाममा वीरगञ्जमा पनि एउटा कार्यक्रम भयो भनेर मैले सुने। म एकछिन दुविधामा पनि परेँ, यो एनपेप्सन कुन हो, यो वीरगञ्जमा कार्यक्रम भएको एनपेप्सन हो कि यो काठमाडौँमा हुन लागेको एनपेप्सन हो कि को हो एनपेप्सन भनेर म थोरै दुविधामा पनि परेको थिएँ। अब यो बहुदलीय व्यवस्थामा पार्टीहरू पनि धेरै हुन्छन्, पार्टीहरूका पनि विभाजनहरू जोडिने कुराहरू निरन्तर चलिराख्छन्। तपाईहरूका बीचमा पनि कुनै त्यस्तो खालको विभाजन भएको हो भने अब यसलाई फेरि एकतामा लैजानु होला, एकै ठाउँमा राख्नु होला। मैले त्यति मात्रै आग्रह गर्न चाहन्छु। सकेसम्म व्यावसायिक क्षेत्र खण्डित हुनुभन्दा एकताबद्ध हुने कुरा राम्रो हो। तर मैले थाहा पाएसम्म देशभरिका एनपेप्सनका नेता साथीहरू, सहभागी साथीहरू र एनपेप्सनको लामो संस्थागत इतिहास र लिगेसी बोकेको साथीहरू यतै हुनुहुन्छ भन्ने मलाई लागे पनि छ, थोरै थाहा पनि भएको हुनाले तपाईहरूले नै उहाँहरूलाई पनि समेट्ने प्रयास गर्नुहोला। त्यसकारण जो ठुलो हुन्छ उसको जिम्मेवारी पनि हुन्छ, मन पनि ठुलो गर्नुपर्छ, हृदय पनि ठुलो गर्नुपर्छ। त्यसकारण तपाईहरू नै समेट्ने, अर्को कुनै विभाजित भएको छ भने पनि त्यसलाई समेट्नुहोला। त्यसका लागि पनि यो तपाईहरूको आठवां महाधिवेशन सफल हुन सकोस्, त्यसमा प्रयत्न गर्न सकोस् भन्ने मेरो आग्रह छ। तपाईहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको कुरा सुनिहाल्नुभयो, त्यसपछि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको कुरा पनि सुनिहाल्नुभयो। हाम्रो असल नेता पदमजी आउनु भएको छ। नेकपा एमालेको पोलिट ब्युरोकै सदस्य हुनुहुन्छ आनन्दजीको कुरा पनि सुनिहाल्नुभयो। हाम्रो त काङ्ग्रेसभित्रको त सबैभन्दा शिक्षाको क्षेत्रमा पनि बुझेको, प्रखर पनि, युवा पनि ऊर्जावान आदरणीय नयनसिंहजी नै हो, उहाँको कुरा पनि सुनिहाल्नुभयो। अब बाँकी के रह्यो, के बाँकी रह्यो जस्तो लाग्दैन। देशका ठुला चार पार्टी, संसदमा भएका सबैभन्दा ठुला चार पार्टीका नेताका कुरा सुनिसकेपछि खासै बाँकी कुरा के रहेन। अब सरकारको कुरा के हो भन्नु होला तपाईँहरू। त्यसकारण खालि म के आग्रह गर्न चाहन्छु भने सरकार आफ्नो धारणामा, आफ्नो नीतिमा, आफ्नो गन्तव्यमा, आफ्ना काम कुरामा स्पष्ट छ, पारदर्शी छ, दृढ छ। मैले पटक पटक एउटा कुरा भन्ने गरेको छु, निजी या आवासीय विद्यालयहरूको स्थापनाले सार्वजनिक अथवा सामाजिक विद्यालयको गुणस्तर घटाएको होइन, अथवा निजी अथवा आवासीय विद्यालयलाई समाप्त गरिदियो यो पद्धतिलाई भने सामुदायिक अथवा सार्वजनिक विद्यालयको स्तर सुध्रिन्छ भन्ने कुरा पनि बिल्कुल होइन। दुईटै आफ्ना काम हुन्, आफ्ना काम गर्दा भयो। सरकारले सामुदायिक सार्वजनिक विद्यालय सञ्चालन गर्ने, नयनसिंह भाइले भन्नुभएको जस्तो निशुल्क शिक्षाको व्यवस्था गर्ने, राम्रो शिक्षाको व्यवस्था गर्ने गर्दा भयो, गर्नुपर्छ, राज्यले गर्नुपर्छ, सरकारले गर्नुपर्छ। तर निजी र आवासीय विद्यालयलाई मारेर त्यो राम्रो हुन्छ भन्ने जुन थ्योरी छ त्यो बिल्कुल बेठिक थ्योरी हो, यसमा हामी स्पष्ट छौँ। रेखा छोटो पार्ने दुईटा तरिका हुन्छ। यस्तो कथा नयनसिंहलाई ज्यादा थाहा छ, मैले नयनसिंहबाट सिक्छु यस्ता कथाहरू। रेखा छोटो पार्ने दुईटा तरिका हुन्छ। एकचोटि एउटा शिक्षकले ब्ल्याकबोर्डमा एउटा रेखा तानेछ अनि विद्यार्थीहरूलाई के भनेछ भने यसलाई नकाटी नमेटी छोटो पार भनेछ। अब एउटा रेखा तान्या छ, त्यसलाई मेट्न पनि पाइँदैन, काट्न पनि पाइँदैन, छोटो कसरी पार्ने, बडो समस्या भएछ। अनि एउटा बुद्धिमान विद्यार्थी रहेछ, म पार्छु सर छोटो भनेछ, ल पार आओ भनेपछि उसको हातमा चक दिएछ। त्यो बच्चाले के गर्यो भने त्यसको बगलमा त्योभन्दा लामो रेखा तानिदिएछ, त्यो आफै छोटो भयो। तपाईँ राम्रो गर्नुहोस्, अर्कालाई नमेटाउनुहोस्, अर्कोलाई नघटाउनुहोस्। सरकारले।
राम्रो गरे भइगयो, सरकारलाई राम्रो गर्नु कसैले रोकेको छैन, हामीले राम्रो गर्नुपर्छ, तर अर्कालाई घटाएर अर्कालाई छोटो पारेर होइन, आफू राम्रो गरेर। हामी राम्रो गर्ने काम गरिराखेका छौँ, कोसिस गर्दैछौँ, पहिलो कुरा। अर्को कुरा, निजी र आवासीय विद्यालयहरूको देशको अर्थतन्त्रमा पनि महत्त्वपूर्ण भूमिका छ, शिक्षाको क्षेत्रमा पनि महत्त्वपूर्ण भूमिका छ। अर्थतन्त्रमा पनि तपाईहरूको धेरै ठुलो लगानी छ, शिक्षामा धेरै ठुलो लगानी छ। यसले देशको शिक्षाको गुणस्तर बढाएकै छ है। आज हाम्रो शिक्षाको गुणस्तर अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी भएको छ। त्यो प्रतिस्पर्धी हुने काममा निजी र आवासीय विद्यालयहरूको योगदान छ, त्यो मान्नुपर्छ। त्यति मान्दा अप्ठ्यारो मान्नुपर्ने कुनै कारण छैन। सामुदायिक र सार्वजनिक विद्यालयको पनि विकास गर्नुपर्छ, गुणस्तरमा विकास गर्नुपर्छ, सुविधामा विकास गर्नुपर्छ, निःशुल्क गर्नुपर्छ। त्यो पनि राज्यको दायित्व हो, संविधानले हामीलाई गरेको दिशानिर्देश हो। तर त्यसका सँगसँगै निजी र आवासीय विद्यालयहरूको पनि संरक्षण गर्नुपर्छ, तपाईहरूको लगानीको संरक्षण, तपाईहरूको शिक्षाको संरक्षण। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने तपाईहरूले जुन काम गरिराख्नु भएको छ त्यसमा सरकारले तपाईहरूको कामलाई शून्यमा पुर्याउने, तपाईहरूको लगानी समाप्त गर्ने र निजी र आवासीय विद्यालयहरूका बारेमा तपाईहरूलाई चाहिँ त नोक्सान हुने गरेर काम गर्दैन, म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खालि एउटा कुरा तपाईहरूले सहयोग गर्नुपर्छ, तपाईहरूले निरन्तर गर्नुपर्छ, त्यो भनेको के हो भने तपाईहरूका भित्र भएका विकृति विसङ्गतिलाई पनि तपाईहरूले आफैले ठिक गर्नुपर्छ। फेरि राम्रा नराम्रा मान्छे जहाँ पनि हुन्छन् नि, फेरि यहाँ मात्रै नराम्रा छन् भन्दिनँ म, प्रत्येक संस्थामा राम्रा नराम्रा मानिसहरू हुन्छन्। तपाईहरू काहीँ कसैले बेठिक गरिरहनु भएको छ, आवश्यकताभन्दा बढ्ता फिस लिने, अभिभावकका माथि अवाञ्छित दबाब दिने, मानिसलाई लोभ प्रलोभनमा पारेर आफ्नो संस्थामा तान्ने, संस्थामा तान्दाखेरि थोरै फिस देखाउने, आइसकेपछि बढाउँदै जाने, जाँचको मुखमा पुग्दा त्यसलाई अत्यधिक गरिदिने, अभिभावकले न आफ्नो छोरीलाई छोरालाई फिर्ता लिएर जान सक्छ, न तपाईँहरूको फिस तिर्न सक्छ। त्यो स्थिति तपाईँहरूमध्ये कसैले गरिरहनु भएको छ भने त्यो बन्द गर्नुहोस्, होइन भने सरकारले एक्सन गर्नुपर्छ। म यति आग्रह गर्न चाहन्छु। यदि तपाईँहरूले त्यो स्थिति बनाउनु भएन भने समग्र तपाईँहरूको पुरै संस्था नै बदनाम हुन्छ। त्यसकारण आफूभित्रका नराम्रा कुरा तपाईँहरू आफै सुधार्नुहोस्, समग्रतामा निजी र आवासीय विद्यालयको सुरक्षा गर्ने काम सरकारले गर्छ। अर्को विषय अहिले शिक्षा विधेयक सङ्घीय संसदमा छ। हामीले अहिले सरकारले एउटा कुरालाई हामीले अत्यन्त प्राथमिकतामा राखेका छौँ, त्यो भनेको कानुनी र नीतिगत सुधार हाम्रो प्राथमिकता हो। संविधानले निर्दिष्ट गरेका व्यवस्थाहरूलाई आवश्यक कानुन नीति निर्माण गरेर संविधानका ती व्यवस्थाहरूलाई जनतासम्म नागरिकसम्म पुर्याउने काममा हामी लागेका छौँ। त्यसकारण हामी अहिले के भनिराखेका छौँ भने सङ्घीय संसदमा पनि विधानको काम ढिलो भयो। वर्षौँ वर्षदेखि सदनभित्र प्रवेश गरेका विधेयकहरू समयमा पास हुन सकेनन्। त्यसो भएको हुनाले अब सदनमा पनि एउटा निश्चित सीमा अवधिभित्र विधानको कामलाई सकाउनै पर्ने व्यवस्था गरेर कानुनहरू निर्माण गर्ने कुरामा हामी प्राथमिकता दिइराखेका छौँ। त्यसो भएको हुनाले सङ्घीय संसदमा विचाराधीन शिक्षा सम्बन्धी विधेयक चाँडोभन्दा चाँडो पास गर्ने। अघि नै साथीहरूले भनिसक्नु भएको छ, आफ्ना स्वार्थ छन्, आफ्ना अधिकारका कुरा छन्। आफ्नो स्वार्थको कुरा गर्दा अर्काको अधिकारको बारेमा चासो चिन्ता नगर्ने हाम्रो बानी छ। तर त्यो शिक्षा विधेयकलाई सन्तुलित बनाउन जरुरी छ, त्यसलाई विद्यार्थी केन्द्रित बनाउन जरुरी छ, अभिभावक केन्द्रित बनाउन जरुरी छ। विद्यार्थी र अभिभावकको सर्वोत्तम हितलाई केन्द्रमा राखेर शिक्षकका हितहरू, विद्यालयका कर्मचारीका हितहरू, निजी र आवासीय विद्यालयका हितहरू, सामुदायिक र सार्वजनिक विद्यालयका हितहरूलाई ती केन्द्रीय विषयवस्तुको चारैतर्फ राखेर सबैका लागि एउटा सन्तुलित कानुन बन्छ। तपाईहरूको लगानी खेर जान दिइँदैन।
शिक्षाका क्षेत्रमा तपाईहरुको भएको योगदानलाई न्यूनीकरण गर्ने, कमजोर गर्ने काम गरिँदैन। मैले यति आग्रह गरेँ, यतिमा तपाईहरु विश्वस्त हुनुहोला भन्ने मेरो निवेदन छ। अब नेकपा माओवादीसँग पनि यो कुरामा त धेरै फरक देखिएन त, पदमजीले बोलिसकेपछि के समस्या छ र? समस्या रहेन नि। कांग्रेस, एमाले, माओवादी, रासोपाले एकै कुरा भनिसकेपछि धेरै समस्या छ जस्तो मलाई लाग्दैन। त्यसै अनुरूप यो विधेयक पास हुन्छ। तपाईहरुले यसमा आफूले गर्नुपर्ने सहयोग गर्नुहोला। अब यहाँ के कुराहरू उठिराखेका छन्, साथीहरूले चिन्ता व्यक्त गर्नुभएको छ, मैले अघि पनि भनिहालेँ, लगानीको कुरा छ। तपाईहरुको योगदान छ, प्रशंसनीय छ शिक्षाका क्षेत्रमा, मान्नुपर्छ त्यो कुरामा, त्यसलाई नजरअन्दाज गर्नुहुन्न। र अहिलेको जुन सरकार गठन भएको छ, नेपाली कांग्रेस र नेकपा एमालेको समीकरण छ। यो समीकरण सरकार बनाउनका लागि सरकार अथवा के मानिसहरूलाई, के नेतालाई प्रधानमन्त्री, के मानिसलाई मन्त्री बनाउनका लागि मात्रै बनेको सरकार होइन र त्यतिका लागि मात्रै बनेको समीकरण पनि होइन। हामीले मुलुकमा एउटा स्थिर सरकारको अवस्था सुनिश्चित हुन सकोस् र त्यो स्थिर सरकारले देशमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको यात्रा अगाडि बढाउन सकोस् भन्ने उद्देश्यका साथ सरकार गठन भएको हो। त्यसो भएको हुनाले अहिले हामीले सुशासन दिने, दिगो शान्ति स्थापना गर्ने, विकासका गति अगाडि बढाउने र समृद्धिलाई अगाडि लैजाने यात्रामा हामी अगाडि बढ्दैछौँ। त्यसका लागि निजी क्षेत्रको सहयोग आवश्यक छ, किनभने जहाँ हामी समृद्धिको कुरा गर्छौँ त्यहाँ अर्थको कुरा जोडिन्छ, अर्थतन्त्रको कुरा जोडिन्छ। जबसम्म निजी क्षेत्र स्वतन्त्रतापूर्वक आफ्नो व्यावसायिक सुनिश्चितताको प्रत्याभूतिको अवस्था हुँदैन तबसम्म निजी क्षेत्र विकास गर्न सक्दैन, लगानी हुन सक्दैन। त्यसै कारणले पछिल्लो समयमा हामीले व्यावसायिक वातावरण सुनिश्चित गर्नका लागि र व्यावसायिक वातावरण सुनिश्चित हुनका निमित्त बाधा हुने, अवरोध हुने, जटिलता हुने कानुनहरूलाई समाप्त गरेर सेवालाई सहजता प्रदान गर्ने उद्देश्यका साथ हामीले के अध्यादेश सरकारले जारी गरेको छ। के प्राविधिक कारणले, के प्रक्रियागत विषयहरूले ती अध्यादेशहरू स्वीकृत भएर प्रतिस्थापन हुने कुरामा ढिलाइ भइरहेको छ, तर हामी समयभित्रै ती अध्यादेशहरूलाई स्वीकृत गर्ने, सदनले स्वीकार गर्ने र त्यसलाई प्रतिस्थापन गरेर नयाँ कानुन बनाएर अगाडि जान हामी तयार भएका छौँ। र यसले अहिले जुन पछिल्लो समयमा सरकारले जुन प्रयत्न अगाडि बढाएको छ, यसले देशको निजी क्षेत्रका सबैभन्दा ठुलो संस्था एफएनसीसीआई, उद्योग वाणिज्य महासङ्घ, सीएनआई, चेम्बर अफ कमर्स र सूचना प्रविधि, इन्फर्मेसन टेक्नोलोजीका क्षेत्रका मानिसहरू अत्यन्त उत्साहित भएका छन्, खुसी भएका छन्। र तत्त क्षेत्रका नेताहरूले के भन्नुभएको छ भने हामी 12-15 वर्षदेखि लगातार जुन कुरा माग गरिराखेका थियौँ त्यो कुरा पुरा भएको छ। अब हामी निजी क्षेत्र उत्साही भएर अगाडि बढ्छौँ, यी कानुनहरूलाई कार्यान्वयन गरिदिनुहोस् भनिराखेका छन्। त्यसो भएको हुनाले निजी क्षेत्रलाई त हाम्रो संविधानले पनि तीन खम्बे नीति, सार्वजनिक, सहकारी र निजी, तीनटै क्षेत्रको अर्थतन्त्रलाई विकास गरेर चलायमान गरेर राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने भन्ने हाम्रो संवैधानिक ग्यारेन्टी हो। यो संविधान हामी सबैले मिलेर बनाएको हो। त्यसो भएको हुनाले निजी क्षेत्रका निमित्त व्यावसायिक वातावरण बनाउने काममा पनि सरकार लागेको छ। अरू उद्योग, व्यापारहरू, वाणिज्यहरू, मुलुकमा आन्तरिक र वैदेशिक लगानीलाई पनि सुनिश्चितता गर्नेतर्फ हाम्रा कदमहरू अगाडि बढेका छन्। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने निजी क्षेत्रलाई निरुत्साहित गर्ने काम पनि हुँदैन र शिक्षाको क्षेत्रमा पनि जुन निजी लगानी छ, संस्थागत लगानी छ, संस्थागत विद्यालय, आवासीय विद्यालय, निजी विद्यालयहरू जुन छन्, तपाईहरूलाई अनुगमन गर्ने, राम्रो काम गर्नका लागि प्रोत्साहित गर्ने, उत्साहित गर्ने र नराम्रो काम गर्नुभयो भने दण्डित गर्ने काम सरकारले गर्छ।
तर यो क्षेत्रलाई ध्वस्त गर्ने काममा सरकार लाग्दैन, मैले यति आग्रह गरि नै सकेको छु। यो विद्यार्थीको विदेशबाट पढ्न आउने विद्यार्थीको भिसाको कुरा साथीले यहाँ उठाउनु भएको छ। अब मलाई धेरै जानकारी छैन कुन विषयका लागि कुन क्षेत्रमा कुन विधामा विदेशको विद्यार्थीहरू पढ्न आउनुहुन्छ, त्यो मलाई म पनि त्यसको रेकर्ड हेरौँला, तपाईँहरूसँग छ भने तपाईँहरू पनि रेकर्ड दिनु होला। तर म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने तपाईँ निजी क्षेत्रका विद्यालयहरू आवासीय विद्यालय हुन् अथवा सरकारी सार्वजनिक सामुदायिक विद्यालय वा विश्वविद्यालयहरू हुन्, यदि तपाईँहरू विदेशी विद्यार्थीलाई यहाँ पढाउनका लागि वातावरण बनाउनुहुन्छ, विदेशी विद्यार्थी आउँछन् भने भिसाका कारणले मात्रै रोकिँदैनन्, यो मेरो प्रतिबद्धता भयो। तपाईँले 6 महिनाको भिसाको कुरा गर्नुभएको छ, मैले चाँडै अध्यागमन ऐनलाई समय सान्दर्भिक रूपले संशोधन गर्ने गरेर विधेयक अगाडि बढाइरहेको छु। तपाईँहरूले ठिक समयमा कुरा उठाउनुभयो, त्यसमा विद्यार्थीका लागि ऊ जति लामो समयको कोर्स पढ्नका लागि यहाँ आउँछन् विदेशी विद्यार्थी, त्यति समयका लागि भिसा दिने व्यवस्था गरिन्छ। र तपाईँहरू आमन्त्रित गर्नुहोस्, त्यो वातावरण बनाउनुहोस्, विदेशी विद्यार्थीलाई पढाउनका लागि ल्याउनुहोस्। त्यसले त हामी हाम्रो देशलाई हामी एउटा शैक्षिक हबका रूपमा विकास गर्न सक्छौँ, त्यसले हाम्रो चाहिँ त अर्थतन्त्रलाई पनि सहयोग गर्छ। त्यति मात्रै होइन, हाम्रो स्वाभिमान पनि बढ्छ। जस्तो अघि नैनसिंहजीले भन्नुभयो नि, के स्कलरसिप दिए के बिग्रियो, सबै ठाउँमा माग्या जस्तो पनि गर्नु भएन नि, काहीँ त हामी दिन पनि सक्छौँ भन्ने पनि हुनु पऱ्यो नि, त्यो स्वाभिमानसँग पनि जोडिन्छ। त्यस्ता कुराहरूमा ध्यान दिनुपर्छ। र त्यस्तो भिसाको कुरा छ र त्यसले चाहिँ त समस्या पैदा गरेको छ भने त्यो पनि सरकारले चाहिँ त सरल गर्छ। तपाईँहरू त्यो बाटोमा चाहिँ त अगाडि बढ्नुहोस्, यो पनि मेरो प्रतिबद्धता भयो। तपाईँहरूले आमन्त्रित गर्नुभयो, यहाँ आउने अवसर प्राप्त गरे, तपाईँहरूका प्रति म आभारी छु, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र अन्तमा खालि म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने आज हामी जुन ठाउँमा पुगेका छौँ यो लोकतन्त्रकै कारणले हो, यति कुरा हामीले बुझ्न जरुरी छ। तपाईँ देशभरिकै विद्वान व्यक्तित्व यहाँ उपस्थित हुनुहुन्छ, अर्कोलाई शिक्षा दिने मानिस भनेको त आफैमा शिक्षित हो नि, त्यस्तो मानिस यहाँ हुनुहुन्छ। निराशा मात्रै बाँड्ने काम छैन, आशाका उजाला पनि फैलाउन जरुरी छ। निराशाको मात्रै व्यापार गरेर आफ्नो राजनीति ठिक गर्ने कुरा पनि बेठिक हो। धेरै कुरा गर्नु छ, यो सत्य हो, हामीले धेरै कुरा गर्न सकेका छैनौँ, त्यो सत्य हो। तर के पनि भएको छैन भन्ने कुरा पनि सत्य होइन। के आज लोकतन्त्र नभएको भए तपाईँहरूको क्षेत्र यसरी नै विकसित हुन्थ्यो? के आज लोकतन्त्र नभएको भए आज देशमा जति विश्वविद्यालय थिए त्यो वातावरण बन्थ्यो? त्यतिका मेडिकल कलेज, इन्जिनियरिङ कलेज, एग्रिकल्चरका कलेजहरू, यो सबै वातावरण बन्थ्यो? शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, यातायातको क्षेत्रमा केही भएको छैन भन्ने जुन भाष्य निर्माण हुँदैछ त्यो बेठिक हो। त्यसकारण लोकतन्त्रमा नै हुन्छ, लोकतन्त्रको विकल्प कुनै तानाशाही व्यवस्था हुन सक्दैन। यो संसारको यथार्थले देखाइसकेका कुरा हो। लोकतन्त्रको एउटै विकल्प हो लोकतन्त्र। लोकतन्त्रको विकल्प लोकतन्त्र हो, लोकतन्त्रको विकल्प अर्को कुनै तन्त्र हुन सक्दैन। हो, ठिक हो, के कुरा कम भएको छ त्यसलाई राम्रो गर्नु पर्यो, अगाडि बढाउनु पर्यो। के कुरा बेठिक भएको छ त्यसलाई ठिक गर्नु पर्यो। के कुरा भएका छन् धेरै कुरा गर्नु पर्यो, धेरै कुरा गर्नु बाँकी छ, गर्नु पर्यो। तर लोकतन्त्रमा हुन सकेन, अर्को कुनै तन्त्र आएर हुन्छ भन्ने जुन भाष्य हुन्छ त्यो बेठिक हो। त्यस्ता खालका भाष्यले लोकतन्त्रलाई कमजोर गर्छ र प्रकारान्तरले मुलुकलाई कमजोर गर्छ। यति कुरा कमसेकम तपाईँ हामीले राम्रोसँग हृदयङ्गम गऱ्यौँ, बुझ्यौँ भने मलाई लाग्छ हामी ठिक ठाउँमा पुग्छौँ, हाम्रो यात्रा ठिक यात्रा हुन्छ। र यो तर्फ पनि तपाईँहरूको चाहिँ त गम्भीर रूपले ध्यान आकर्षण हुन जरुरी छ। तपाईँहरूका क्षेत्रमा के के सुधार गर्नुपर्छ, सरकार तयार छ आफ्नो कुरालाई, आफ्नो क्षेत्रलाई आफै सुधार गर्नका लागि तपाईँहरू पनि लाग्नुहोला। तपाईँहरूको यो महाधिवेशन पूर्ण रूपले सफल होस्, मेरो शुभकामना छ। धन्यवाद। जय नेपाल।